नमस्कार, सरोकार टेलिभिजनको यात्रा कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। यात्रा बिनाको जीवन, जीवन बिनाको यात्रा कल्पना समेत गर्न सक्दैनौँ। त्यसैले त जीवन छ, यात्रा जारी छ, अनि यात्रा जारी छ त जीवन पनि छ। हो, हाम्रो हरेक पल समय यात्रासँग जोडिएको छ। कुनै यात्रा कठिन हुन्छन् त कुनै सहज त कुनै रोमाञ्चक पनि। कुनै न कुनै बहानामा जीवनमा यात्रा निरन्तर चलिरहन्छ। जीवनमा गरिएका गर्न सकिने रोचक र रोमाञ्चक यात्राहरू जसले अरूलाई पनि यात्रा गर्न प्रेरित गरोस्, ती ठाउँ जहाँ पुग्न नसक्नेहरूका लागि पनि सरल र सहज रूपमा पुर्याउने उद्देश्यका साथ हामीले यो यात्रा कार्यक्रम लिएर आएका हौँ। नयाँ कुरा जान्न र बुझ्न चाहनेहरूका लागि यात्रा उपयुक्त माध्यम हुन सक्छ। यात्राले एक प्रकारको गति मात्र दिँदैन, यसले मानिसलाई फुर्तिलो र स्वस्थ पनि बनाउँछ। यात्रा कठिन हुन्छन्, जोखिमपूर्ण हुन्छन्, तर यात्रामा देखिएका र भेटिएका दृश्यले यात्रालाई रोचक र रोमाञ्चक पनि बनाउँछ अनि नयाँ सम्भावनाहरूको खोजी पनि गर्छ। आउनुहोस्, आज पनि हामी यात्रा गर्दै नयाँ गन्तव्य र विकासको सम्भावनाको खोजी गरौँ। आज हामी काठमाडौँदेखि सोलुखुम्बु स्थित गौरीटापुसम्मको यात्रा सुरु गर्नेछौँ। काठमाडौँको नक्सालबाट सुरु हुने यात्रा भक्तपुर, काभ्रे, सिन्धुली, ओखलढुङ्गा हुँदै सोलुखुम्बुसम्मको हुनेछ। आउनुहोस्, अब हामी प्राकृतिक छटाहरूसँग रमाउँदै गौरी टापुसम्मको यात्रामा अघि बढौँ। विश्वको सर्वोच्च शिखर सगरमाथाको मुख्य प्रवेशद्वारको रूपमा रहेको स्थान हो सोलुखुम्बु जिल्लाको पातले। पूर्वी पहाडी जिल्ला ओखलढुङ्गाको सिमाना पार गरेपछि पुगिने र त्यही सडक मार्गको प्रयोग गरेर सगरमाथाको यात्रा गर्नुपर्ने भएकाले यो प्रमुख प्रवेशद्वार हो। सुन्दर प्राकृतिक भूबनौट, र धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको पातले हुँदै गौरी टापुसम्मको यात्रा अब हामी गर्नेछौँ। बिहानको करिब 6:30 बजे काठमाडौँको नक्सालमा स्पार्क कारले नेपालको दुर्गम बस्तीमा रहेको पर्यटकीय क्षेत्रको पहिचान र पर्यटन प्रवर्धन गराउने उद्देश्यले यो यात्रा आयोजना गरेको छ। हामी पनि काठमाडौँदेखि गौरी टापुसम्मको यात्रालाई क्यामेरामा कैद गर्न 6:30 बजे नै नक्साल पुगेका छौँ।
समाजसेवी, उद्योगी, चर्चित कलाकार, गायक, गायिका, पत्रकार र अन्य विभिन्न तह र तब्काका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको छ। यात्राका विषयमा हामीले उहाँहरूसँग केही भलाकुसारी सुरु गर्यौँ। यो गैरीधाराबाट आजको हाम्रो यात्रा करिब 230 किलोमिटरको हुनेछ। सोलुखुम्वुको पाताले खेतसम्म हाम्रो यात्रा हुनेछ। हामी यात्रामा सहभागीहरूसँग पनि केही कुराकानीहरू गर्नेछौँ। दाइ नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते नमस्ते।
अनि यहाँको सन्देश त हामीले पायौँ, अब आजको यात्राको तयारी के छ अलिकति बताइदिनुहोस्।
म त एकदम यस्तो एक्साइटेड छु होइन। कसरी चाहिँ समय मिलाए मलाई थाहा छैन, समय चाहिँ एकदमै मलाई गाह्रो हुन्छ, तर मैले मिलाएँ। मैले मेरो सहकर्मीहरूलाई, मेरो भाइहरूलाई धन्यवाद भन्नुपर्छ। त रेडी एकदम मेन्टली पनि फिजिकली पनि रेडी छु। यो जुत्तादेखि लिएर सबै त्यहाँ मिल्दोजुल्दो लिएर आएछु।
अब विशेष गरी धेरै जसो समय आकाशबाट यहाँले जमिनहरू निहाल्नुहुन्थ्यो भने आज जमिनकै बाटो हुँदै जाँदै हुनुहुन्छ होइन, त्यसको अनुभव र त्यो ठाउँको अनुभवको बारेमा कस्तो होला भन्ने अपेक्षा राख्नु।
सधैँको मेरो सपना हो। म हुन त्यो एरियातिर सधैँ पुगेको पनि छु, कहिले गाडी लिएर पुगेको हुन्छु, कहिले मोटरबाइक लिएर पुगेको हुन्छु भन्नेलाई होइन। मेरो जहिले रहेको सोच चाहिँ के भने नेपालको कुना काप्चा हरेक ठाउँ चाहिँ होइन एकचोटि स्थलगत रूपमा पुग्नै पर्छ भन्ने चाहिँ मेरो मान्यता हो। आज पुग्न आँटेको छौँ हामी पत्ताले। पत्ताले भनेको त यस्तो राम्रो छ, बेलुकीतिर त्यहाँ जुन हुस्सु लाग्छ नि, यहाँ नाक पनि नदेख्ने किसिमको हुस्सु लाग्छ कि त्यहाँको विशेषता चिसो रमाइलो छ, रमणीय ठाउँ छ। एक्साइटेड छु एकदम।
हामी बिचबिचमा यहाँसँग कुरा पनि गर्दै जानेछौँ, यात्रामा हामी सँगसँगै हुनेछौँ।
Thank you so much sir, तपाईँहरूलाई है त, thank you.
आजको यात्रालाई हामी तयारी गर्दैछौँ। We really excited. मेरो फर्स्ट टाइम हो यो ओखलढुङ्गा रुम्जाटार जान लागेको। घुमिफिरी रुम्जाटार भन्थ्यो, तर this is my first time going to Rumjatar. हेरौँ, एकदम मनमोहक दृश्यहरू देख्न पाइन्छ भनेर आशा गरेको छु। बाटो राम्रो होला। यत्रो ठुलो क्राउड छ। I think we gonna have lots of fun.
यात्रा एकदमै एक्साइटेड छौँ हामी त्यहाँ यो टुरमा होइन। यो स्पार्क कारलाई चाहिँ यो टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो यस्तो नेपाली साथीभाइ, यो सेलिब्रेटीहरू लगायत सम्पूर्ण एउटा भनौँ न यो टुर प्याकेजमा जानको लागि एक्साइटेड यो टिमलाई चाहिँ जोडाइदिनु भयो। अब त्यहाँ गइसकेपछि पक्कै पनि हामी एकदम मनमोहक दृश्यहरू देख्नेछौँ र नेपालको एउटा ब्युटिफुल प्लेसलाई चाहिँ संसारभरि, अहिले हामी चाहिँ यार काठमाडौँको मात्रै होइन कि संसारभरिको नेपाली साथीलाई जोड्नु भएको छ यो टिमले। त्यसले गर्दा यो मेसेज चाहिँ वर्ल्ड वाइड रूपमा जान्छ जस्तो लागेको छ। नेपालको लागि एउटा प्रमोसन गर्ने पनि एउटा अवसर हो यो चाहिँ।
हामी एक्साइटेड छौँ। तयारी भनेर त केही छैन, हामी एकदमै धेरै एक्साइटेड छौँ। अरू अब सबै साथीहरू धेरैजना भेटघाट पनि भयो, नेटवर्किङको पनि राम्रो अवसर भयो। अब झन् मनमोहक दृश्यहरू हेरेर बाटोमा एकदम रमाइलो गर्दै जाने भन्ने हाम्रो तयारी छ।
धन्यवाद। सर्वप्रथम सरोकार टिभीलाई। आजको चाहिँ नि घुमिफिरी रुम्जाटार भने जस्तै अब मेरो पनि पहिलोचोटि रुम्जाटार, अनि होपफुल एकदम रमाइलो होस्, राम्रो मनमोहक दृश्य, पानी पनि कम परोस्, सबैसँग रमाइलो गर्दै जान पाइयो, यही छ मेरो।
म चाहिँ नि उत्साहित छु। अब यो लामो यात्रा छ, स्पार्कले यो यस्तो किसिमको यात्रामा यो मेरो दोस्रोचोटि सहभागिता जनाइरहेको छु।
आफ्नो देशको दर्शन गर्न पाउने मौका पाएछ।
हजुर, कस्तो हुँदैछ अब यो यात्रा चाहिँ?
खोइ अब यहाँ भर्खर त सुरुवात छ है, अब बाटोमा हिँडेपछि अलिकति अनुभवहरू बटुल्छ होला है।
पहिला पहिला जानुभएको थियो,
छैन छैन, पहिलोचोटि हजुर।
पहिलोचोटि जानुभएको छ।
अब यो यात्रामा सहयात्राहरू राम्रो छ, हाम्रो उहाँहरू हुनुहुन्छ। साथी बाटोमा हिँड्ने साथी राम्रो भयो भने चाहिँ यात्रा त सब राम्रो रमाइलो भइहाल्छ नि, होइन?
हस्,
हस् हस्।
एकदम खुसी छु। अनि हुन चाहिँ म पहिला पनि गएको हो पाताले, त्यसले गर्दाखेरि I had a very good memory.
एकदम it's really beautiful.
कस्तो छ पाताले? अब हामी पुग्ने ठाउँ चाहिँ अलिकति बताइदिनुहोस् न।
त्यो चाहिँ अब भनौँ न I think 3000 जस्तो होला लगभग, अथवा 2700-2800 मिटर हुनुपर्छ त्यो। अनि त्यहाँबाट चाहिँ तपाईँको एभरेस्टदेखि लगायत 6-7वटा अरू 8000 मिटरको हिमालहरू देख्छ। अनि यसलाई छोप अब राम्रो वेदर भयो भने चाहिँ देख्न सक्छ हामीले।
अनि यो यात्रामा यहाँको भूमिका चाहिँ भोलि के के हुनेछ त्यो अलिकति बताइदिनुहोस् न। प्रत्यक्ष हिँडिराख्नु भएको छ,
हाम्रो भूमिका भन्दा पनि अब हाम्रो चाहिँ के छ भने अब आज त सबैजना जाने, अनि त्यसपछि रेस्ट गर्ने, त्यसपछि अब सबैजनासँग मिङ्गल गर्ने, चिनाजाना होइन। अनि त्यसपछि मेरो चाहिँ अब मैले भने त्यो मेरो एकदमै मनपर्ने ठाउँ पनि हो, त्यसले गर्दा मेरो चाहिँ पुरानो यादलाई ताजा गर्ने। अनि अब भोलि चाहिँ हाम्रो ब्यान्डको कन्सर्ट छ, के अरे ब्यान्डको अब हाम्रो मङ्गोलियन हार्टको चाहिँ लाइभ कन्सर्ट हुँदैछ। ब्यान्डमा हामी अब सबैजना रेडी छौँ। त्यही हो जी, हजुर सबै रेडी छ, सबै साउन्डहरू हामीले अलरेडी पठाइसक्यो।
तपाईँको ब्यान्ड पुरै रेडी छ
So we are very excited.
भनेपछि भोलि रुम्जाटार यहाँको ब्यान्डले चाहिँ घन्काउनेछ पुरै।
हजुर, रुम्जाटार घन्किने छ र म पनि अब रुम्जाटार यसै पनि पपुलर ठाउँ हो होइन, पाताले त छँदैछ, त्यसपछि रुम्जाटार पनि एकदम पपुलर ठाउँ, त्यसपछि पहिलोचोटि जान लागेको छु, अनि त्यसले गर्दा एकदम एक्साइटेड। हजुर।
हामी यात्राको सुरुवात गरेका छौँ। यो एकदम स्पार्क कारले नै आयोजना गरेको छ भनौँ न, त्यो हिसाबले सजिलो कम्फर्ट, अनि त्यसमाथि BYD को गाडी छ। अब अहिलेसम्म एकदम कम्फर्टेबल सुरुवात भएको छ र आशा छ हामी एकदम कम्फर्टेबल र रोमाञ्चक हिसाबले यात्रा अगाडि बढाउँछौँ र फर्किँदासम्ममा हामीलाई चाहिँ अर्को के हुन्छ भने नेक्स्ट रोल प्राप्त हुन्छ भन्ने आशा छ।
बाटो अलिकति बन्दै छ, तैपनि गाडी अलिकति सहज भएको हुनाले हामीलाई त्यति धेरै गाह्रो भएको छैन। BYD को गाडीमा अलिकति कम्फर्टै फिल भइरहेछ। र यताको यात्रा भनेको मेरो चाहिँ फर्स्ट टाइम हो। यता नदेखेको ठाउँ, नबुझेको ठाउँमा जाँदैछु। सगरमाथा भन्ने बित्तिकै त्यसै नै उत्साहित त भइहालिन्छ। अब सगरमाथाको काखमा जान पाउँदा त अब नेपालीलाई त्यो गर्वको विषय नै हो। एकदमै खुसी लागिरहेछ। आशा छ अझै हाम्रो यात्रा अझै उत्साहित हुनेछ।
काठमाडौँको नक्सालमा भेला भएर हामी बिहानको चिया नास्ता गरेर करिब 8 बजे काठमाडौँबाट हाम्रो यात्रा अघि बढ्यो। महानायक राजेश हमाल र क्याप्टेन विजय लामाले यात्राको सुरुवात झन्डा हल्लाउँदै गर्नुभयो। काठमाडौँदेखि अबको हाम्रो यात्रा पातालेसम्म करिब 230 किलोमिटरको हुनेछ। काठमाडौँबाट सुरु भएको हाम्रो यात्रा भक्तपुर, काभ्रे, सिन्धुली, ओखलढुङ्गा हुँदै सोलुखुम्बुसम्मको हुनेछ। भक्तपुरको सूर्यविनायकदेखि धुलखेलसम्मको सडक निर्माणाधीन भएकाले अलि धुलामे र हिलामे छ। धुलीखेलदेखि भने भोकन्डेबेसीसम्मको सडक भने निकै राम्रो छ। 2081 सालमा आएको अविरल वर्षाले बीपी राजमार्गको चौकी डाँडादेखि नेपाल थोकसम्मको झन्डै 13 किलोमिटर सडकमा बाढीले क्षति पुर्याएको छ। हामी रोसीले पुर्याएको त्यो दिनको घटनालाई सम्झँदै यात्रा अघि बढाइराखेका छौँ। यात्रामा देखिएका र भेटिएका दृश्यलाई निहाल्दै हाम्रो यात्रा अघि बढिरहेको छ। अब चौकी डाँडाबाट भने रोसीले बगेका बाटो मुनि ड्राइभर्सनको प्रयोग गर्दै केही हिलामे त केही धुलामे बाटो सुरु हुन्छ। काठमाडौँदेखि पूर्वी पहाडी जिल्ला र मधेसलाई समेत छोटो दूरीले जोड्ने बीपी राजमार्गको पुनर्निर्माण कार्यलाई तीव्रता दिँदै यसको नयाँ रूपमा समेत पुनर्निर्माण गर्नुपर्ने देखिन्छ। नेपाल थोक पुगेपछि रोसीले बगेका बाटोहरू पनि अब सकिन्छ। यहाँबाट भने सडक राम्रो छ। करिब 4 घण्टामा हामी मुकोट पुग्यौँ। आजको बिहानको खाना यही मुकोटमा खाने व्यवस्था गरिएको छ। मुकोटमा खाना खाएर हामीले फेरि हाम्रो यात्रालाई अगाडि बढायौँ। मुकोटबाट अलि उकालो चढेपछि त्यहाँ भित्ताभरि ऐनै ऐना टाँसिएको ठाउँमा पुगिन्छ।
बीपी राजमार्ग निर्माण गर्ने क्रममा यो ठाउँमा एउटा बस दुर्घटना भएको थियो र त्यसबेला ती बसमा सवार यात्रुहरूको मृत्यु समेत भएकाले ती यात्रुहरूको सम्झनामा उहाँहरूको आफन्तले यसरी यस स्थानमा ऐना टाँसेका रहेछन्। यहाँ सेती देवीको मन्दिर पनि छ। बीपी राजमार्ग सडकको रमाइलो पक्ष भनेको यहाँको सडकमा उकालो चढ्दा वा ओह्रालो झर्दा सडकको लेभल एकनासको भएकाले सवारी चलाउन पनि त्यत्तिकै सहज अनुभव हुन्छ। कलात्मक साँघुरो सडकमा चालकले हेक्का चाहिँ पुर्याउनै पर्ने हुन्छ। सेती देवीबाट तल मुकोट र वरपरको दृश्य खिचेर हामीले हाम्रो यात्रा अगाडि बढायौँ। खुर्कोटबाट पुल तर्ने बित्तिकै दो बाटो आउँछ। हामी देब्रेतर्फको सडकतिर लाग्यौँ। दाहिने गए सिन्धुली गढी हुँदै बर्दिवास पुगिन्छ। अब भने हामी घुर्मी हुँदै ओखलढुङ्गा प्रवेश गरेका छौँ। खुर्कोटदेखि घुर्मीसम्मको सडक पनि निकै राम्रो छ। घुर्मीबाट सुनकोशी नदी तरेर हामी ओखलढुङ्गाको माने भन्ज्याङतर्फ अगाडि बढ्यौँ। दुर्गम गाउँका प्राकृतिक सौन्दर्य चिनाउँदै पर्यटन प्रवर्धन लगायत अन्य विकासका सम्भावनाहरूको खोजी गर्ने पवित्र उद्देश्यले आयोजित यस यात्रालाई स्वागत गर्न ओखलढुङ्गा जिल्ला माने भन्ज्याङ गाउँपालिकाले यात्रामा सहभागीहरूका लागि लेन्टार पार्कमा स्वागत कार्यक्रमको आयोजना पनि गरेका छन्।
लेन्टार पार्कको हामीले पनि विज्ञापन गर्नको खातिर यस गाउँपालिकाद्वारा यहाँ हामीले स्वागतको कार्यक्रम गरे हामीले सुरु गरेका छौँ। बिचमा केही बाधा व्यवधान भएलान्, धेरैले खबर पुगेन, क्षमा प्रार्थी छौँ। र उपस्थित हुनुभएका आदरणीय कर्मचारीज्यूहरू, विद्यालयका प्रवासीहरू।
ओखलढुङ्गामा उत्पादन हुने स्थानीय परिकारको खाजा पनि राखिएको छ। माने भन्ज्याङ गाउँपालिकाको न्यानो स्वागत र त्यहाँको मिठो खाजाले हामी यात्रा गर्नेहरूलाई अझै उत्साहित बनाएको छ।
हामीले त्यहाँ स्थानीयसँग केही बेर भलाकुसारी पनि गर्यौँ।
यो मानेभन्ज्याङ गाउँपालिकाको वडा नम्बर 6 विविध कारणले परिचित हुँदाहुँदै अहिले त झन् हाम्रो व्याकुल माइला राष्ट्रिय गानका रचयिता व्याकुल माइलाको नाउँले यस ठाउँमा रिफ्रेस सेन्टर खोलेर उहाँको नाउँले यसलाई राष्ट्रमै यस पार्कको रूपमा पहिचान गर्ने मुख्य हाम्रो उद्देश्य। र आजको यस कार्यक्रममा भन्दै गर्दा चाहिँ राष्ट्रको नायकहरू यहाँ उपस्थित हुँदै गर्दाखेरि छोटो समयमा पनि र हामीलाई यो ठाउँको पहिचान गराउनलाई मुख्य हामी स्वागतको लागि उपस्थित भएका छौँ र यो ठाउँलाई व्याकुल माइलाको नाउँले राष्ट्रमै चिन परिचित गराउने मुख्य उद्देश्यका साथ यहाँहरू सबैलाई हामीले स्वागतको लागि यहाँ उपस्थित भएको यहाँहरूलाई जानकारी गराउँछु।
अब हाम्रो युवा पुस्ताहरू सबै वैदेशिक रोजगारमा जानुपर्ने परिस्थितिलाई पनि रोक्नको लागि पनि दिनमा यहाँ हजारौँ गाडीहरू हुन्छ। यो गाडीहरू चाहिँ बाटो काट्ने काम मात्रै भइरहेको छ। त्यसलाई पनि संस्थागत रूपमा चाहिँ हाम्रो चाहिँ आर्थिक रूपमा चाहिँ कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ स्थानीय वस्तुहरूको प्रवर्धन गर्ने चाहिँ व्यापारहरू गराउने भन्ने उद्देश्यले हामी यो गरेको कारणले पनि हामी यो यति टिमलाई हामी स्वागत गर्नलाई हामी चाहिँ स्थानीय तह बसेको यहाँलाई जानकारी गराउन चाहन्छौँ।
राष्ट्रगानका रचनाकार प्रदीप कुमार राई व्याकुल माइलाको जन्म ठाउँ, जन्म गाउँ यही वडा नम्बर 6 यो गाउँपालिकाको र यसको अलिकति मुनि चाहिँ उहाँको जन्म घर अहिले पनि छ र उहाँ आइराख्नुहुन्छ र उहाँलाई प्रवर्धन प्लस उहाँको नाम जोडेर ठाउँलाई पनि प्रवर्धन गर्ने हिसाब र अहिले जुन यो एउटा स्पार्क कार एडभेन्चर्सले चाहिँ जुन एउटा राम्रो एकदमै अभूतपूर्व कार्यक्रमको आयोजना गरेको छ र यसमा चाहिँ नेपालका प्रख्यात कलाकार, वरिष्ठ पत्रकारहरू र समग्र एउटा राष्ट्रका एउटा व्यक्तित्वहरूलाई चाहिँ एकैसाथ एउटा जम्बो टोली लिएर चाहिँ ठुलो एउटा व्यवस्थापनका साथ आएको छ र यसमा हामीले अचानक यो उहाँहरूलाई स्वागत गर्ने जुन हामीले निर्णय गऱ्यौँ र यसमा हामी गौरवान्वित महसुस भएका छौँ र हजुरहरूलाई चाहिँ पनि यो टोलीलाई स्वागत गर्न पाउँदा हामी अझ थप खुसी हुनेछौँ र तपाईँहरूबाट हाम्रो ठाउँको प्रचार हुनेछ भने तपाईँहरूले पनि आउँदा दिनमा थप न्यानो स्वागत पाउनुहुनेछ। आयोजक टिमलाई धन्यवाद दिँदै हाम्रो मानेभन्ज्याङ गाउँपालिकाको तर्फबाट हाम्रो सम्पूर्ण जनप्रतिनिधि लगायत कर्मचारी यहाँको बासिन्दाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
चाहिँ केही बेर यहाँ चाहिँ बसेर यहाँको चाहिँ व्याकुल माइलाको आफ्नो जन्म गाउँमा रहेर एकछिन भए पनि यहाँ चाहिँ फ्रेस हुने, रिफ्रेस जस्तो एउटा पार्क निर्माणको लागि चाहिँ मानेभन्ज्याङ गाउँपालिका लागेको छ र यसलाई चाहिँ बृहत रूपमा चाहिँ मानेभन्ज्याङ गाउँपालिकाले पर्यटन प्रवर्धनको लागि नै यो तयारी गरेको छ।
टेलिभिजन पर्दामा देखिएका कलाकार गायकहरूलाई आफ्नै आँखा अगाडि देखेर स्थानीयहरू पनि निकै खुसी र दङ्ग परेका छन्। त्यसपछि हामी फेरि आफ्नो गन्तव्यतर्फ अगाडि बढ्यौँ। बासिन्दाहरू हाम्रो यात्रामा सहभागी कलाकार हेर्न बाटो छेउछेउमा बसेका थिए। यो केतुके बजार हो। यहाँ अधिकांश तामाङ जातिको बसोबास छ। यहाँ पनि कलाकारहरूलाई नजिकबाट हेर्न र भेट्नेहरूको भिड निकै बाक्लो छ। केतुकेको भिड छिचोलेर हामी ओखलढुङ्गाको सदरमुकाम हुँदै पातलेतर्फ अगाडि बढ्यौँ।
पनि झमक्क पर्यो। करिब 8 बजेतिर हामी पातलेको गौरी टापमा पुग्यौँ। त्यहाँ थुप्रै पालहरू हाम्रा लागि तयार पारेर राखिएका थिए। समुद्री सतहबाट करिब 2900 मिटरको उचाइमा रहेकाले यहाँ निकै चिसो पनि छ। त्यसैले स्थानीय बासिन्दाले आगो ताप्ने व्यवस्था पनि मिलाएको छ। आजको बास गौरी टापुमा पालमा हुनेछ। तपाईहरूलाई आजको हाम्रो यात्रा कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह र सुझाव भए तलको ठेगानामा हामीलाई पठाउन सक्नुहुन्छ। आजको यात्रा कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। सरोकार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।